भान्सामा नभई नहुने खोर्सानी, त्यसमा पनि खोर्सानीहरूको राजा अकबरे। यसलाई प्राय डल्ले खोर्सानीको नामले चिनिन्छ। यो खोर्सानी हामीले विभिन्न तरिकाले घरमा यसरी बोतलमा भरेर राख्न सक्छौँ अनि हामीले वर्षौँसम्म यसलाई खान सक्छौँ। यसलाई हामीले कसरी राख्न सक्छौँ भन्ने कुराको जानकारी आज मैले 3 तरिकाले लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिनुहोला। मन परे एक लाइक अवश्य गरिदिनुहोला। हेलो फ्रेन्ड्स, नमस्ते। अम्बो कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आउनुहोस् अब बनाउन सुरु गरौँ। यसको लागि मैले 1 केजी खोर्सानी लिएको छु। यसमा चाहिँ पाकेको काँचो सबै मिसिएको छ अनि यसलाई मैले 3 चोटि राम्ररी पानीले धोएर घाममा दिनभरि सुकाएर लिएको छु। अब चाहिँ यसको हामीले डाँठहरू यसरी निकालेर फाल्नुपर्छ। यो हेर्नुहोस् त, यो सबै डाँठ फाल्नुपर्छ। अनि यहाँ म यो 3 थरी खोर्सानीलाई अलग अलग गर्नेछु। हरियो खोर्सानीलाई एकतिर राख्नेछु, रातो पाकेको खोर्सानीलाई एकतिर अनि अलिकति नपाकेको ठिकठिकैको पाकेकोहरू खोर्सानीलाई एकतिर। म दुईवटा भाँडा लिएर यो सबैलाई छुट्टै छुट्टै राख्नेछु। अनि हामीले यसरी डाँठहरू फाल्दाखेरि कति खोर्सानी धेरै पाकेको हुन्छ अनि हाम्रो हातमा लागेर हात पोल्न सक्छ। त्यसैले हामीले यसरी डाँठहरू छुट्याउनुभन्दा पहिला हातमा प्लास्टिकहरू लगाउन सक्छौँ साथीहरू, अथवा घरमा ग्लोभ्स छ भने हामीले ग्लोभ्सको प्रयोग पनि गर्न सक्छौँ। यसले गर्दाखेरि हाम्रो हात पोल्दैन साथीहरू। त्यसैले म पनि ग्लोभ्स प्रयोग गर्छु। हेर्नुहोस् त यसरी। अब चाहिँ हामीले ढुक्कले यो खोर्सानीहरूको डाँठलाई अलग गर्न सक्छौँ। मैले सबै खोर्सानीको डाँठहरू अलग अलग गरेर 3वटा भाँडामा छुट्टै छुट्टै गरेर राखिसकेँ। ल हेर्नुहोस् त, यो हरियो खोर्सानी यो, अनि दुईवटा, एउटा पाकेको अनि यो अलिकति थोरै पाकेको। हामीले बजारमा खोर्सानी किन्दाखेरि यो सबै थरीको सबै कलरको खोर्सानी आउँछ। त्यसैले हामी आफैले यसलाई अलग अलग गरेर छुट्याउन सक्छौँ। अब चाहिँ यो हरियो खोर्सानीलाई म सुरुमा थोरै थोरै गरेर कट गर्नेछु। यसरी हेर्नुहोस् त, यसरी थोरै थोरै गरेर कट लगाउँदै म यो सबै खोर्सानीलाई राख्नेछु। यसरी कट गर्नाले खोर्सानीको भित्रसम्म मजाले मरमसला अथवा नुन पस्छ अनि खोर्सानी छिटो बिग्रिँदैन। ल अब मैले यो सबै खोर्सानीलाई थोरै थोरै गरेर कट लगाइसकेँ। ल हेर्नुहोस् त, यति छ अब हरियो खोर्सानी। अब चाहिँ हामीले यसमा राख्नुपर्ने मरमसलाहरूको तयारी गरौँ। त्यसको लागि मैले यहाँ जिरा लिएको छु हाफ टी स्पुन, यो थोरै जिरा भए पुग्छ। त्यसो गरेर मेथी पनि हाफ टी स्पुन अनि यो तोरीको दाना यो चाहिँ 1 टेबल स्पुन, त्यसो गरेर यो 1 टी स्पुन।
सौँफ
अब यो सबै मसलाहरूलाई मजाले भुटेर पिसेर लिनुपर्छ। पिस्दाखेरि हामीले हेर्नुहोस् त यसरी यो अब जम्मा 2 टी स्पुन भएको छ। यसलाई हामीले खस्रो गरेर पिस्नुपर्छ। अचारमा हाल्ने मसलालाई हामीले सधैँ यसरी खस्रो गरेर पिस्नुपर्छ। अब यसलाई हामीले एकछिन साइडमा राखेर सुरुमा हामीले खोर्सानीलाई भुट्नुपर्छ। यसको लागि मैले कराई बसाइसकेको छु। यसमा म तोरीको तेल राख्दैछु 2 टेबल स्पुन जति। तेल एकछिन तातिएपछि अब यसमा हामीले खोर्सानी राखेर भुट्नुपर्छ। लो टु मिडियम फ्लेममा खोर्सानीलाई राखेर यसरी हामीले 1 देखि 2 मिनट भुटेपछि ल हेर्नुहोस् त, खोर्सानी अब यतिको भइसक्यो। यसरी भुटेर बनाएको खोर्सानीको अचार लामो समयसम्म पनि बिग्रिँदैन। अब यसमा हामीले अघि भुटेर पिसेर राखेको मसलाको धुलो राखिदिनुपर्छ। 2 चम्चा यो मसला राख्दैछु मैले यहाँ। अब यसलाई पनि एकैछिनसम्म यसरी चलाउँदै मिक्स गर्नुपर्छ। यसलाई हामीले धेरै बेरसम्म भने भुट्नु पर्दैन। यो खोर्सानी हामीले भुटिसकेको छौँ, त्यसो गरेर पाउडर यो मसला पनि भुटिसकेको छौँ। अब यसमा थोरै बेसार पनि एड गरिदिनुपर्छ। साथै यसमा हामीले थोरै रेड चिली पाउडर पनि एड गऱ्यौँ भने यसको कलर पनि राम्रो देखिन्छ साथीहरू। अब यसलाई पनि हामीले यो सबैसँग राम्ररी मिक्स गरिदिनुपर्छ। अनि यसमा हामीले स्वाद अनुसार नुन पनि राख्नुपर्छ।
यो यत्तिकै खानासँग खाँदा पनि एकदमै मिठो हुन्छ साथीहरू। अब यसरी स्वाद अनुसार नुन राखेर नुन सबैतिर लाग्ने गरी मजाले फेरि मिक्स गर्नुपर्छ। अब चाहिँ हामीले ग्यासको फ्लेम अफ गरेर यसमा हामीले व्हाइट भिनेगर पनि एड गर्नुपर्छ। भिनेगरले अचार लामो समयसम्म रहनुको साथै यो एकदमै टेस्टी हुन्छ, अमिलो अमिलो। यहाँ मैले 3 टिस्पुन भिनेगर एड गर्दैछु। अब यसलाई पनि सबैतिर लाग्ने गरी यसरी मिक्स गरिदिनुपर्छ। हामीले ग्यासको फ्लेम अफ गरिसकेका छौँ। अब चाहिँ यसलाई हामीले निकालेर एकछिन सेलाउन दिनुपर्छ अनि बोतलमा भर्नुपर्छ। अनि हेर्नुहोस् त साथीहरू, जहिले पनि हामीले अचार बनाउँदाखेरि बोतलमा राख्नुभन्दा पहिला यसरी बोतललाई राम्ररी पानीमा उमाल्नुपर्छ। यसो गर्नाले हाम्रो अचार कहिले पनि बिग्रिँदैन। अब यसलाई म एउटा एउटा गरेर निकाल्नेछु अनि सुकाउनेछु। अब चाहिँ हामीले अर्को कलरको यो खोर्सानीलाई लियौँ। यो चाहिँ धेरै पाकेको खोर्सानी पनि होइन अनि काँचो हरियो खोर्सानी पनि होइन, यो बिचको कलरको खोर्सानी हो। यसलाई हामीले सजिलो तरिकाले यो बोतलमा भरेर राख्न सक्छौँ। यसको लागि हामीलाई थोरै पानी चाहिन्छ। पानी चाहिँ हामीले यो बोतलमा खोर्सानी राखेर भरि हुने जति हामीले अन्दाज गरेर लिनुपर्छ। यो पानीलाई हामीले ग्यासमा यसरी बसाएर नुन मजाले लाग्ने गरी लगाएर उमाल्नुपर्छ। यहाँ मैले हाफ टी स्पुन नुन राख्दैछु। यति भए यो पानी मजाले नुनिलो हुन्छ। अब यसलाई हामीले चलाएर 4 मिनटसम्म मजाले उम्लिन दिनुपर्छ। यता हामीले यो खोर्सानीलाई यो बोतलमा भरेर ठिक्क पारेर राख्नुपर्छ। अब यो सबै खोर्सानीलाई बोतलमा भरिसकेपछि माथिबाट हामीले थोरै प्रेस गरिदिनुपर्छ यसरी। अब यता हाम्रो यो नुन पानी मजाले उम्लिसकेको छ। यसरी 4 मिनटसम्म हामीले नुन पानीलाई उमालिसकेपछि यसलाई हामीले ग्यास अफ गरेर निकालेर राम्ररी सेलाउन राख्नुपर्छ। अब यो नुन पानीलाई सेलाइन्जेलसम्म यो बोतलको खोर्सानीलाई पनि एकछिन साइडमा राख्दैछु। अब चाहिँ हेर्नुहोस् त, यो एकदमै राम्रोसँग पाकेको, कलर पनि एकदमै राम्रो छ। हेर्नुहोस् त, यो खोर्सानीलाई चाहिँ हामीले ग्राइन्डर जारमा यसरी खनाउनुपर्छ। यसलाई हामीले एकदमै सजिलो तरिकाले अचार बनाउन सक्छौँ साथीहरू। यसको लागि मैले चाहिँ लसुन लिएको छु। लसुन हामीले स्किप पनि गर्न सक्छौँ साथीहरू, तर लसुन राख्नाले एकदमै टेस्टी हुन्छ। अब चाहिँ हामीले यसमा स्वाद अनुसार नुन राख्नुपर्छ। अचारमा मजाले नुन लाग्ने गरी हामीले नुन राख्नुपर्छ। त्यसै गरेर यो भिनेगर, यो व्हाइट भिनेगर मैले 4 टिस्पुन राख्दैछु। यो व्हाइट भिनेगर हेर्नुहोस् त, यो व्हाइट भिनेगरले चाहिँ अचार लामो समयसम्म रहन्छ, साथै एकदमै टेस्टी हुन्छ। अब यसलाई हामीले पिस्नुपर्छ। अब यसको चाहिँ हामीले एकदमै स्मुथ पेस्ट बनाउनुपर्छ। अब ल हेर्नुहोस् त यसको पेस्ट, वाउ, यस्तो राम्रो कलर बनिएको छ। हेर्नुहोस् त, यो एकदमै नेचुरल, यसमा कुनै हामीले फुड कलर मिक्स गरेको छैनौँ। यसलाई अब हामीले थोरै थोरै निकालेर टमाटरको अचार बनाएर पनि खान सक्छौँ, अथवा गाजर, मुला अथवा कुनै पनि अचारमा हामीले यसलाई मिक्स गरेर खान सक्छौँ। अब यसलाई म बोतलमा खनाउने छु। मैले यो बोतललाई तातो पानीमा कसरी उमालेको छु भन्ने कुरो देखाइसकेको छु। अब यो सबै पेस्टहरूलाई यो बोतलमा भरेर फ्रिजमा लामो समयसम्म राखेर खान सक्छौँ। हेर्नुहोस् त, मैले डल्ले खोर्सानीको 3 तरिकाले अचार बनाएको हुनाले यसको कलर पनि मैले छुट्टै छुट्टै गरेर छुट्याएको थिएँ। तर हामीले एक तरिकाले मात्रै अचार बनाउँदाखेरि जे जस्तो कलरको खोर्सानीहरू छ सबैलाई एकै ठाउँ राखेर बनाउन सक्छौँ साथीहरू। यसरी सबै पेस्टलाई मैले यो बोतलमा भरिसकेँ, यो खाली भइसकेको छ हेर्नुहोस् त। अब हामीले यो बोतलको मुखमा राम्ररी सफा गरिदिनुपर्छ। यसमा कुनै पनि पानीहरू पर्नु हुँदैन, जसले गर्दा ढुँडी आउँछ। साथै यसको ढक्कनीमा पनि हामीले मजाले सफा गरेर यसलाई हामीले ढक्कनी बन्द गर्नुपर्छ। हेर्नुहोस् त यसरी। अब चाहिँ यो एकदमै राम्रोसँग पेस्ट बनेर तयार भइसकेको छ।
यसलाई अब साइडमा राखौँ। त्यसो गरेर सुरुमा भुटेको यो हरियो खोर्सानी हेर्नुहोस् त, यो पनि एकदमै राम्रोसँग अब सेलाइसकेको छ। यसलाई पनि हामीले बोतलमा भरेर राख्नुपर्छ। यसरी बनाएको डल्ले खोर्सानीको अचारलाई हामीले यत्तिकै खानासँग पनि खान सक्छौँ अथवा यसलाई हामीले अचारमा पनि राख्न सक्छौँ अथवा कुनै पनि तरकारीमा पनि राखेर खान सक्छौँ साथीहरू। अब यसलाई पनि मैले भरिसकेँ। अब यसमा चाहिँ हामीले थोरै तेल पनि राख्नुपर्छ। यहाँ मैले तोरीको तेललाई मजाले तताएर सेलाउनको लागि एकछिन राख्दैछु। त्यतिन्जेल अघि हामीले यो बोतलमा भरेको खोर्सानी हेर्नुहोस् त, यो पानी नुन पानी अब मजाले सेलाइसकेको छ। त्यसैले अब यो नुन पानी हामीले यो खोर्सानीमा राखिदिनुपर्छ। खोर्सानी मजाले डुब्ने गरी यो नुन पानी हामीले राख्नुपर्छ। एकचोटि चम्चाले यसरी प्रेस गर्दै अनि फेरि हामीले अटिन्जेलसम्म हामीले यो पानी राख्नुपर्छ। फेरि एकचोटि म यो चम्चाले यसलाई प्रेस गर्दैछु। अब यसको माथिबाट हामीले 2 टेबल स्पुन व्हाइट भिनेगर पनि राखिदिनुपर्छ। यसले यो अचार, यो खोर्सानी कहिले पनि बिग्रिँदैन साथीहरू। अनि यो ढक्कन हेर्नुहोस् त, यो ढक्कन लगाउनु अगाडि हामीले यसको भित्र बाहिर राम्ररी यसरी टिस्यु पेपरले पुछेर पानीहरू छ भने सबै यसरी हामीले पुछ्नुपर्छ। अनि ढक्कन लगाएर यसलाई हामीले घाममा 2-3 दिनसम्म राख्नुपर्छ। अनि यो खोर्सानी पनि एकदमै राम्रोसँग तयार हुन्छ। अब यो तोरीको तेल पनि मनतातो भएर सेलाइसकेको छ। यसलाई पनि म अब यो खोर्सानीमा राख्दैछु। हेर्नुहोस् त, यो चाहिँ भुटेर बनाएको खोर्सानी हो। यसरी माथिबाट थोरै तोरीको तेल तताएर राखिदिनाले यो कहिले पनि बिग्रिँदैन साथीहरू। अब यसलाई म अलिकति यसरी प्रेस गरिदिन्छु, किनभने यो खोर्सानी थोरै छ। अब यसको पनि ढकनीलाई हामीले मजाले यसरी सुरुमा पुछ्नुपर्छ। यहाँ पानीहरू हुनु हुँदैन। यसको भित्र बाहिर यसरी पुछेर यसको मुखमा पनि यसरी हामीले राम्ररी पुछ्नुपर्छ। अनि यसलाई पनि टाइट यसरी ढकनी लगाएर राख्नुपर्छ। अब हेर्नुहोस् त, यसलाई हामीले पानीमा, नुन पानीमा राखेको छौँ। यो वर्षौँसम्म हामीले मजाले राखेर खान सक्छौँ। त्यसै गरेर एकदमै सजिलो तरिकाले हामीले यो डल्ले खोर्सानीको लसुन राखेर पेस्ट बनाएका छौँ। यो यत्तिकै खाँदा पनि एकदमै टेस्टी हुन्छ। त्यसै गरेर यो चाहिँ हामीले भुटेर मसला राखेर बनाएका छौँ। यसरी हामीले विभिन्न तरिकाले डल्ले खोर्सानीको अचार बनाएर राख्न सक्छौँ साथीहरू। आवश्यक परेको खण्डमा जतिखेर पनि हामीले यसलाई निकालेर खान सक्छौँ। यसरी पेस्ट बनाउनको लागि हामीले रातो रातो खोर्सानी लियौँ भने यसको एकदमै राम्रो कलर आउँछ। अनि अरू अचार बनाउँदा, गोलभेडाको अचार बनाउँदा यो खोर्सानीको पेस्ट राख्यौँ भने त्यो अचारको कलर पनि एकदमै राम्रो आउँछ साथीहरू। भिडियो मन परे एक लाइक अवश्य गरिदिनु होला अनि नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला। आउँदो दिनहरूमा अझै राम्रो राम्रो भिडियोहरूको नोटिफिकेसन पाउनका लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। मेरो च्यानल अम्बु कुक्समा यसरी नै जोडिरहनुहोला। Happy cooking.